काम गर्न चाहिँ गाह्रो हुन्छ भन्छ नि स्वतन्त्र उम्मेदवारलाई हुन्छ, अन्य जनप्रतिनिधिहरूले चाहिँ तपाईँको निर्णयलाई नमान्ने, तपाईँको कामहरूलाई नमान्ने, विरोध गर्ने खालको त्यो प्रवृत्ति पनि त आउँछ नि।
हजुर, त्यो कार्यपालिकामा त्यस्तो चाहिँ किन हुँदैन भन्दाखेरि हामीले चाहिँ कार्यपालिकाको बैठकहरूलाई चाहिँ लाइभ टेलिकास्ट गर्ने सोचेका छौँ। त्यो भिजुअली रूपमा जुन हाम्रो संसदहरूको हुन्छ नि, त्यस्तो खालको लाइभ टेलिकास्ट भयो भने चाहिँ उहाँहरू चाहिँ अलिक जिम्मेवार हुनुहुन्छ।
हजुर,
किनभने संसद त बरु गाउँतिर जितेर सहरमा बस्छन् होइन, राजधानीमा बस्छन्, तर वडाध्यक्षहरू त आफ्नै लोकालिटीमा आफै नगरवासीलाई सेवा गर्ने, त्यही कार्यालयमा बस्ने भनेपछि उहाँहरूले हाम्रो आइडियोलोजीलाई फलो गर्नु भएन भने कि त लजिक दिनु पऱ्यो के कारणले फलो गर्नुहुन्न। मिटिङमा नआउनेहरू कारणहरू भयो भने त त्यहाँ जनप्रतिनिधि भएपछि त त्यहाँका जनतासँग डेली इन्टरेक्सन हुँदा किन तपाईँले यो काममा विरोध गर्नुभयो अथवा तपाईँले किन हाजिरी गर्नुहुन्न भन्ने कुरा एकदमै प्रत्यक्ष भयो भने चाहिँ त्यो काम नगरी बस्न गाह्रो हुन्छ।
तपाईँको समय पनि थोरै छ, थोरै एजेन्डा वाइज पनि कुराकानी गरौँ।
हजुर
तपाईँले काठमाडौँको मेयरमा आउने घोषणा गरिसकेपछि तपाईँको प्रतिबद्धता पत्रमा चाहिँ एउटा यो फोहोर मैला व्यवस्थापनको एउटा बुँदा छ।
हजुर हजुर हजुर
जति पनि मेयरहरू आउनुहुन्छ, चुनावमा आउनुहुन्छ, उहाँहरूको घोषणापत्रमा पहिलोमा नै यो फोहोर मैला व्यवस्थापनको एजेन्डा आउँछ आउँछ नै।
हजुर।
कतिले चुनाव जित्नुभयो, तर चुनाव त्यही एजेन्डाले जिते पनि चुनाव जितिसकेपछि अब त्यसलाई हराइदिनु भयो, बिर्सिनु भयो। तपाईँले पनि यसलाई चाहिँ फोहोर मैला व्यवस्थापनलाई पनि आम्दानीको रूपमा लिन्छु भन्नुभएको छ, त्यसबाट मलमा रूपान्तरण गरेर आम्दानीको बाटो अपनाउँछु भन्नुभएको छ। यस्तो गर्न सम्भव छ होला?
एकदमै सम्भव छ। यो गोकर्णेश्वरमा अस्ति भर्खरै पनि भएको छ होइन, इन्सिनेरेटर मसिनमा तपाईँको त्यहाँनिर तपाईँको त्यो फोहोर मैलालाई मलको रूपमा कन्भर्जन मात्रै नभएर त्यहाँनिर इलेक्ट्रिसिटी पनि उत्पादन हुनसक्छ। जस्तै तपाईँको 600 मेट्रिक टन जुन काठमाडौँ महानगरपालिकामा फोहोर उत्पादन हुन्छ दैनिक, त्यसले चाहिँ 5 मेगावाट इलेक्ट्रिसिटी पनि जेनेरेट गर्छ। त्यहाँ भएका प्लास्टिक फोहोरहरूलाई चाहिँ आसफाल्टसँग मिक्स गरेर कालोपत्री पनि गर्न सकिन्छ। यसको उदाहरण त पुल्चोक इन्जिनियरिङ र केयुमा यसको स्टडी पनि भइरहेको छ। एकदमै सजिलो काम हो, यस्तो गाह्रो काम पनि होइन। त्यसको रकम पनि 2 देखि 3 अर्ब खर्च लाग्छ होइन, हाम्रो जति फोहोर छ त्यसको क्वान्टिटीको लागि होइन। काठमाडौँ महानगरपालिकाको वार्षिक बजेट 20 अर्ब हुँदाखेरि त्यो खासै ठुलो भार पनि होइन। यसको लागि चाहिँ अलिकति प्रतिबद्ध व्यक्ति त्यहाँ पुग्यो भने, अलिकति अठोट भएको होइन, म यो गरेरै छोड्छु भन्ने भयो भने यो खासै ठुलो कुरा होइन, एकदम सजिलै सकिने कुरा हो।
तपाईँले चर्चा गरेको मोनोरेल चाहिँ एजेन्डामा त्यति राख्नु भएन, प्राथमिकतामा दिनु भएन नि, यो चाहिँ किन?
हजुर, होइन, मोनोरेल त खासमा हेर्दा पनि राम्रो देखिँदैन, माथि जुन जान्छ त्यो हेर्दा पनि राम्रो देखिँदैन, प्लस त्यो बाटोमा त्यो राख्न त्यो साइज यसो हिसाब गर्दाखेरि बाटो त्यो त्यसको पिलरहरूले बाटो धेरै ओगट्ने पनि देखियो। बरु मेट्रो चाहिँ सम्भव छ 35-40 मिटर मुनि, तर त्यसको लागि चाहिँ एकदमै खर्चिलो हुन्छ। त्यो 1 किलोमिटर बनाउनलाई लगभग 10 अर्ब खर्च लाग्छ होइन। अनि त्यो टनेल बोरिङ मसिनले एक दिनमा लगभग 10 देखि 15 मिटर मात्रै खन्न सक्छ, भनेको त्यो बनाउनलाई नै 15 वर्ष लाग्छ। म 5 वर्षभित्र गर्छु भन्यो भने
तर तपाईँले थालनी चाहिँ गर्न सक्नुहुन्थ्यो नि होइन?
फिजिबिलिटी स्टडी, त्यसको डिपिआरहरू गर्न सकिन्छ, त्यसको जियोटेक्निकल स्टडी मुनि हाम्रो भूगर्भमा के के छ, किनभने त्यो टनेल बोरिङ गर्दाखेरि तपाईँको पानीका पोकेटहरू हुन्छन् नि, जुन एक्युफायरहरू हुन्छन्, त्यसलाई पनि डिस्टर्ब गर्नु भएन। त्यसलाई डिस्टर्ब नगरिकन लान सकिन्छ, किनभने त्यो गल्ती चाहिँ दिल्लीमा भएको छ। दिल्लीमा मेट्रो लाँदाखेरि, अन्डरग्राउन्ड लाँदाखेरि त्यो पानीका स्रोतहरू धेरै डिस्टर्ब भएर त्यहाँ खानेपानीको समस्या भएको थियो। त्यही भएर त्यसको लागि चाहिँ सुरुमा अध्ययन हुनुपर्छ, जुन अध्ययन म एक्लैले अहिले गर्न सक्दिनँ। त्यसको लागि तपाईँको सिङ्गापुरबाट, टोकियोबाट, युरोप, अमेरिकाबाट प्राविधिकहरू ल्याएर त्यो एकदमै मजाले स्टडी गर्नुपर्छ। त्यो डिपिआर चाहिँ गर्न सकिन्छ, तर 5 वर्षभित्र मेट्रो म ल्याउँछु भन्ने ठाउँ चाहिँ छैन। म स्ट्रक्चरल इन्जिनियर हो, मेरो कामै यही हो, मैले भन्दैछु यो सकिँदैन अहिले नै, यो कसैले सकिन्छ भन्छ भने त्यो गफ हो।
त्यो पनि महानगरले पनि सक्दैन भन्ने खालको अर्को कुराहरू पनि उठ्छ। यो प्रदेशले सङ्घले गर्ने काम हो, महानगरले सक्दैन, यो हल्ला मात्रै भन्ने खालको टिप्पणी पनि त आउँथ्यो नि।
होइन, प्रदेश र सङ्घले पनि गर्ने कि नगर्ने भन्ने कुरा हो। जस्तै 30 किलोमिटर बनाउनलाई 300 अर्ब लाग्छ भने अहिले त्यो 300 अर्ब पैसा हाम्रो शिक्षा, स्वास्थ्य, हेल्थ इन्सुरेन्स होइन, हाम्रो सहजता, हाम्रो डिजिटल गभर्मेन्ट, हाम्रो होम डेलिभरी गर्ने गभर्मेन्टमा त्यो पैसा खर्च गर्ने कि त्यो पैसाले अहिले नै मेट्रो बनाउने भन्ने कुरा चाहिँ सोच्न पर्ने विषय हो। त्यो अब विदेशसँग सहयोग लिँदा पनि गाह्रो छ, किन भन्दाखेरि विदेशीले सहयोग पनि गर्दाखेरि प्रफिट बेसिसमा सहयोग गर्छ उसले, तर विश्वका कुनै पनि मेट्रो प्रफिटमा छैनन्। त्यही भएर विदेशी सहयोग पनि अहिले भर्खरै आइहाल्ला भन्न सकिँदैन, त्यो एकदमै समय लाग्ने कुरा हो। र त्यसलाई चाहिँ हाम्रो शिक्षाको एउटा माग पुरा भयो होइन, स्वास्थ्यको मागहरू पुरा भयो, हाम्रो इन्सुरेन्सका मागहरू पुरा भयो, हाम्रो स्पोर्ट्सका होइन, हाम्रो खेलकुददेखि लिएर पर्यटनका मागहरू पुरा भइसकेपछि त्यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ मलाई।
पूर्वाधारहरूलाई चाहिँ प्राथमिकता दिनुभयो अहिले।
हजुर, अहिले बेसिक कुराहरू चाहिँ पहिला पुर्याऊँ, मान्छेलाई सुरुमा खुसी चाहिँ बनाऊँ न, त्योपछि चाहिँ सुविधा दिउँ। अहिले त मान्छे नै खुसी छैनन् भनेपछि त सुरुमा खुसी बनाउने बाटोतिर लाग्नु पऱ्यो नि। मान्छेको मेन्टली स्टेबल त हुनु पऱ्यो। मेन्टल हेल्थको कुराहरू जस्तै हामीले कल सेन्टर राख्ने भनेको छौँ, त्यो कल सेन्टरमा चाहिँ मेन्टल हेल्थको कन्सल्टेसन पनि हुन्छ, त्यहाँ एनिमल एम्बुलेन्स पनि कनेक्ट हुन्छ, ह्युमन एम्बुलेन्स पनि कनेक्ट हुन्छ, इन्फ्रास्ट्रक्चर एम्बुलेन्स पनि कनेक्ट हुन्छ।
हजुर,
त्यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भनेको त्यहाँनिर डक्टरको ठाउँमा इन्जिनियर हुन्छ, पछाडि इक्विपमेन्टहरू हुन्छ र तपाईँले फोन गरेर हाम्रो ठाउँमा बाटो बिग्रियो, खाल्टो भयो अथवा ढल फुट्यो केही भयो भने त्यो एम्बुलेन्सलाई बोलाएर तुरुन्तै रिपेयर गराउन सकिन्छ।
यस्तै तपाईँले अर्को ल्याउनु भएको छ, अलिक फरक पनि छ, यो डिजिटल टाइपको छ। अब घर घरमा होम डेलिभरीको व्यवस्था गर्छु कागजपत्रहरू भन्नुभएको छ।
हजुर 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 हजुर
अहिले वडामा गयो भने चाहिँ ती कागजपत्रहरू विवाह दर्ता अनि मृत्यु दर्ता, जन्म दर्ताहरू बनाउनको लागि 15 दिन 20 दिन कुर्नै पर्छ एउटा सामान्य कागज बनाउनको लागि।
हजुर।
तपाईँले यस्तो अवस्थामा चाहिँ यी कागजपत्रहरू होम डेलिभरी नै गर्छु भन्नुहुन्छ, यो कति सम्भव छ? त्यसमाथि पनि एउटा कर्मचारी तन्त्र पनि नेपालमा अलि बढी हाबी नै हुन्छ अनि काठमाडौँमा जनसङ्ख्याको चाप पनि अलिक बढी नै हुन्छ। यस्तो अवस्थामा चाहिँ कसरी सम्भव छ होला यो?
होइन, यहाँ 32वटा वार्ड छन्, हरेक वार्डमा एकजना वडाध्यक्ष सदस्य हुनुहुन्छ। यो कतिको सम्भव छ भन्दा पनि भइसकेको उदाहरण दिन्छु म हजुरलाई। भइसकेको उदाहरण भनेको ललितपुर महानगरपालिकाको वडा नम्बर 10मा वडाध्यक्ष नरसिंह व्यञ्जनकारज्यू हुनुहुन्छ। उहाँको उमेरले 83 वर्ष, 83 वर्षको बुढो मान्छे, उहाँले कसैको घरमा बच्चा जन्मियो भने आफै फर्म लिएर जानुहुन्छ, भरिदिनुहुन्छ।
हजुर।
कसैको बिहे भयो भने भोजमै त्यो फर्म लिएर जानुहुन्छ र बिहे भोज सँगसँगै यो के अरे विवाह दर्ता पनि गरौँ भनेर। यो एकदमै सम्भव चिज हो। त्यहाँनिर वडाध्यक्ष र 4जना सदस्यले नसकेको खण्डमा कर्मचारीहरू, लजिस्टिकको लागि कर्मचारीहरू हायर गरेर अथवा अरू कुनै प्राइभेट कम्पनीसँग कोलाबरेट गरेर सजिलै सकिने कुरा हो। त्यसको लागि प्राइभेट कम्पनीले कोलाबरेट गर्नु पर्यो भने थोरै फी तिर्न यहाँका नगरवासीहरू जो पनि तयार छन्। भन्दा त्यो 50 रुपियाँ डेलिभरी चार्ज लाग्छ भने त्यो तिर्नलाई कसैको लागि पनि ठुलो कुरा होइन।
अनि यस्तै अर्को पनि एजेन्डा, हामीले एजेन्डा वाइज कुराकानी गरेका छौँ। तपाईँले खानेपानीको पनि काठमाडौँमा ठुलै समस्या छ, मेन समस्या पनि हो। अनि ढुङ्गेधाराहरूको बारेमा तपाईँले राम्रै चर्चा पनि गर्नुभएको छ र ढुङ्गेधारालाई पुनर्जीवित दिन्छु भन्ने भन्नुभएको छ, एजेन्डामा राख्नु भएको छ। खानेपानीहरूको यो कुराकानी गर्दै गर्दाखेरि अहिले ढुङ्गेधारा कमसेकम लगभग जस्तो विस्थापित जस्तो भइसकेको छ काठमाडौँमा र जमिनमुनि पानी पुर्याउने कुनै आधारहरू पनि जस्तो देखिँदैन, जनसङ्ख्या चाप छ, अब कङ्क्रिटले भरिसकेको छ। यस्तो अवस्थामा चाहिँ यी ढुङ्गे धाराहरूलाई पुनर्स्थापित चाहिँ कसरी गराउन सकिएला त?
यसको लागि चाहिँ हामीले हिसाब गर्दा लगभग 1.5 किलोमिटर बाई 1.5 किलोमिटरको पोखरी साइज आयो, तर त्यो एकै ठाउँमा सम्भव छैन, त्यो ठाउँ छैन। भनेपछि त्यसलाई डिभाइड गरेर सानसानो ठाउँ सरकारी कार्यालयहरू होला, सरकारी कलेज स्कुलहरू होला होइन, त्यहाँनिर सानसानो पोखरी जहाँनिर मल्टिपर्पज हुनसक्छ, त्यहाँ माछा पालन पनि हुनसक्छ, प्लस त्यो पानीलाई बर्खाको पानीलाई तल सोस्ने। अनि हिसाब गर्दाखेरि काठमाडौँ उपत्यकामा बर्सिने 3% पानीलाई मात्रै हामीले होल्ड गर्न सक्यौँ भने हाम्रो खानेपानीको समस्या समाधान हुन्छ।
त्यसको लागि ठाउँ छैन नि त फेरि।
हजुर, त्यसको लागि एकै ठाउँमा चाहिँ छैन, सानसानो ठाउँ जस्तै राष्ट्रपति भवन भयो, सिंहदरबार भयो होइन, पुल्चोक इन्जिनियरिङ त्यो त ललितपुरमा पर्छ, यस्तो इन्जिनियरिङ
यस्ता महत्त्वपूर्ण भवनहरू चाहिँ महानगरलाई दिन्छ होला।
होइन, यो चाहिँ कार्यालयहरूसँग सहकार्य गर्न सकिन्छ। यो पनि फेरि एकदमै ठुलो इस्यु पनि होइन। यो सहकार्य गर्नलाई चाहिँ के छ भन्दाखेरि तपाईँको भनौँ न सेन्ट्रल गभर्मेन्टसँग अनुमति लिएर अथवा कार्यालयहरूसँग, किनभने त्यो महानगरपालिकाभित्र पर्ने हुँदाखेरि त्यहाँको मेयरले चाह्यो भने चाहिँ गर्न सक्छ होइन, त्यहाँको मेयरको चाहिँ अठोट हुनु पऱ्यो, उसको इच्छा चाहिँ त्यो विषयमा ध्यान चाहिँ पुग्नु पऱ्यो भन्ने कुरा हो।
हजुर।
अनि यसको लागि चाहिँ जस्तै हामीले सम्पदा संरक्षणको लागि छुट्टै आयोग पनि बनाउनुपर्छ भन्ने कुरा गरेका छौँ। किनभने सम्पदा संरक्षण होइन, जस्तै सम्पदाहरू पुनर्निर्माण गर्दाखेरि टेन्डर प्रोसेसमा जुन गइन्छ नि, अब टेन्डर प्रोसेसमा जाने जुन भनौँ न त्यहाँनिर काम गर्ने जुन मिस्त्रीहरू भनौँ, स्किल म्यान पावर, अनस्किल्ड म्यान पावरहरू, त्यो चाहिँ यहीँको नेवा कल्चर बुझेको म्यान पावर हुनु पर्यो। त्यसको लागि टेन्डर प्रोसेस अब भनौँ न विराटनगरको मान्छेले टेन्डर पाउनुभयो, त्यहीँका म्यान पावरले चाहिँ यो बनाउन सक्दैन। त्यसको लागि उदाहरणको रूपमा भक्तपुर नगरपालिकासँग सहकार्य गर्न सकिन्छ। र यो हामीले अहिलेदेखि नै भक्तपुर नगरपालिकाका मेयरसँग हामीले धेरैचोटि मिटिङ बसिसकेका छौँ, यसको प्रोसेस के छ। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि हामीले यो अफर चाहिँ काठमाडौँ महानगरलाई धेरैचोटि गरिसक्यौँ, तर पनि उहाँहरू टेन्डर प्रोसेसमा जान खोज्नुहुन्छ। उहाँहरूले के अफर गर्नुभयो भन्दाखेरि काठमाडौँ भनेको काठमाडौँको मात्रै नभएर भक्तपुर, ललितपुर, ओभरअल पुरै नेपालको हो र यसलाई जोगाउने कर्तव्य हामी सबैको छ। यसको लागि स्किल्ड म्यान पावर चाहिँ हामी दिन पनि तयार छौँ र हामीले यसको लागि ट्रेनिङ पनि गराउन तयार छौँ भनेर भन्नुभएको छ। त्यही भएर यसको लागि संरक्षणको लागि भक्तपुरसँग एकदमै सजिलै कोलाबरेट गरेर कामहरू अगाडि बढाइन्छ।
तपाईँले यो नेवा कल्चरको कुराकानी गर्दाखेरि काठमाडौँको जनप्रतिनिधिहरू नेवारी समुदायबाटै आए हुन्थ्यो नि भन्ने खालको यहाँको जनताहरूको मतदाताहरूको अलिक बढी माग हुन्छ। तपाईँ चाहिँ अब नेवारी समुदायको हुनुहुन्न अनि अन्य नेवारी समुदायबाट जनप्रतिनिधिको लागि तयारी पनि गर्दै हुनुहुन्छ, उम्मेदवारहरू पनि हुनुहुन्छ। यस्तो अवस्थामा चाहिँ तपाईँलाई मत आउँछ भन्नेमा चाहिँ विश्वस्त कसरी?
विश्वस्त यो कारण छु कि म पनि नेवा समुदायबाटै हो होइन। नेवा भनेको जात होइन, समुदाय हो। यो समुदायमा विभिन्न जात जातिहरू मिक्स भएर आएको हो। यो कुरा मजाले बुझ्न चाहनुहुन्छ भने कोर बसन्तपुर एरिया, भक्तपुर, ललितपुर एरियाका अलिकति 60+ मान्छेहरूलाई सोध्नुभयो भने उहाँहरूले बुझ्नु भएको छ। काठमाडौँ महानगर उपत्यकामा बसेर यहाँको मन्दिर ढोगेको मान्छे, यहाँको जात्रामा गएको मान्छे, यहाँको कल्चरलाई अपनाउने मान्छे, यहाँको खानपिन, वेशभूषा, भाषा, कल्चरलाई अपनाउन सक्ने मान्छे जति जति बस्छन् सबै नेवा समुदायमै पर्छन् भन्ने कुरा चाहिँ बुझ्न जरुरी हुन्छ यसमा।
तर मान्छेहरू त नेवार जातबाटै भइदिएको भए राम्रो हुन्थ्यो भन्ने खालको टिप्पणी पनि त आउँछ नि।
त्यस्तो टिप्पणी चाहिँ आजसम्म मैले कहीँ पनि सुनेको छैन।
ल अर्को प्रश्न तपाईँलाई, अब अन्य जनप्रतिनिधिहरू पनि आउनु भएको छ, अलिक कडा कडा जनप्रतिनिधिहरू आउनु भएको छ, केशव स्थापित, अनि अब कङ्ग्रेसले पनि अब पारिवारिक रूपमै राजनीतिमा बलियो दावेदारको रूपमा महिला नेत्रीलाई उभ्याएको छ। यस्तो अवस्थामा चाहिँ उहाँहरूसँग भिड्नको लागि चाहिँ कतिको तयार हुनुहुन्छ त?
म उहाँहरूसँग भिड्छु भनेर सोचेकै छैन, किनभने मैले कङ्ग्रेसबाट को उठेको छ, एमालेबाट को उठेको छ भन्ने सोच्ने नै होइन। हामी जित्यौँ भने आफ्नै कारणले जित्छौँ, त्यसको लागि हामी कति प्रिपेयर्ड छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हाम्रो रिच कति भएको छ, 32वटै वार्डको 150वटै बुथमा हाम्रो रिच कति छ, त्यसको डाटा एनालाइसिस हामीले गरेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूको पार्टीबाट जो उठे पनि हामीलाई खासै त्यसले केही पनि फरक पर्दैन।
प्रतिक्रियाहरू कस्तो आउँछ तपाईँको भोट माग्न जाँदाखेरि?
एकदमै पोजिटिभ फिडब्याक आएको छ, किनभने हामीले काम यो गर्छौँ भन्दा पनि यसरी गर्छौँ भन्ने प्रोसेस दिएका छौँ। त्यो प्रोसेस काठमाडौँमा मात्रै नभएर अरू अरू ठाउँमा पनि लागू हुन्छ। त्यो चिज प्रोसेसलाई लगेर 753 पालिकामा आफ्नो वडाध्यक्षलाई, मेयरलाई, उपमेयरलाई उहाँहरूले भन्न सक्नुहुन्छ, यो प्रोसेसले यति यति बजेटमा यो काम गर्न सकिँदो रहेछ, ल किन नगर्नु भएको भन्ने कुरा चाहिँ एउटा जागृति मान्छेमा आएको छ। त्यो पनि आफैमा एउटा हाम्रो लागि जित हो।
तर भनाइ र गराइमा चाहिँ फरक हुन्छ नि त। मान्छेहरू अहिले राजनीतिक रूपमा एउटा ट्यागै लगाएर हिँड्ने खालको एउटा प्रवृत्ति छ। त्यहीमाथि तपाईँ स्वतन्त्र उम्मेदवार, तपाईँलाई ल त भन्लान्, तर भोट दिने बेलामा चाहिँ अन्तै भोट गऱ्यो भने?
काठमाडौँ महानगरपालिकाका भोटर 3,00,200 मध्ये तपाईँको 50% चाहिँ तपाईँको न्युट्रल भोटरहरू हुन्। उनीहरू पोलिटिकल पार्टीमा त्यति साह्रो आबद्ध हुनुहुन्न। अनि ओभरअल यो 3 लाखमा 50% फेरि युथहरू पनि हुन् होइन, जुनमा 10-15% चाहिँ बाहिर जानुभएको होला होइन।
हजुर,
काठमाडौँ महानगरपालिकाको चुनाव जित्नलाई लगभग 22-23% भोट भए पुग्छ। त्यो एनालाइसिसको हिसाबले हामी एकदमै ढुक्क छौँ।
तपाईँ सुनिता डङ्गोल स्वतन्त्र उम्मेदवारको घोषणा गर्नुभएको थियो, एमालेमा गएर उपमेयर लड्दाखेरि त तपाईँलाई शुभ समाचारै भयो सायद।
होइन यस्तो हो, अब उहाँको लागि त एकदमै खुसी छौँ हामी चाहिँ।
यसलाई चाहिँ कसरी लिनुभयो? उहाँ नेवा समुदायको पनि हुनुहुन्थ्यो, धेरै भोट तपाईँको काटिन्थ्यो होला पनि सायद।
होइन, मेरो काटिने भएको भए त उहाँलाई एमाले उपमेयरको टिकटै दिँदैन थियो। हाम्रो हिसाबमा हामीले हिसाब गर्दाखेरि उहाँले मेरोभन्दा पनि एमालेको भोट काट्ने जस्तो देखिएपछि चाहिँ एमाले उहाँलाई उपमेयर दिएको हो कि खासमा
दुइटै स्वतन्त्र मेयर हुनुहुन्थ्यो। तपाईँलाई चाहिँ कुनै परिवर्तन भएको छैन, कुनै फरक परेन यसले?
केही पनि फरक पर्दैन।
खुसी दिनुपर्ने हो त तपाईँलाई त।
होइन, खुसी छु, उहाँको लागि एकदमै खुसी छु। उहाँले एकदमै कम समयमा एकदमै ठुलो पार्टीको उपमेयरको टिकट पाउनुभयो, त्यसको लागि चाहिँ उहाँलाई एकदमै बधाई पनि दिन चाहन्छौँ। र हाम्रो एनालाइसिसको हिसाबले उपमेयरमा सुनिता डङ्गोलजी जित्नु पनि हुन्छ होला।
उहाँको जिउस माहौल पनि हिजोबाट पनि राम्रो भएको छ जिउस।
हजुर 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 हजुर
अब हामी कार्यक्रमको लगभग लगभग अन्तिमतर्फ छौँ, के भन्न चाहनुहुन्छ?
हजुर। अनि अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि यसपालि अहिले नै चाहिँ हामीले स्थानीय निर्वाचन निर्दलीय पुरै बनाउन नसके पनि होइन, यसपालिको चुनावमा चाहिँ 753 काठमाडौँमा मात्रै नभएर 753 पालिकामा चाहिँ भोटर्सहरू, नगरवासीहरूले चाहिँ एकदमै सक्षम व्यक्तिको छ, योग्य व्यक्तिको छ, कसले चाहिँ साँच्चीकै विकासको काम गर्न सक्छ, त्यस्तो व्यक्तिहरू छान्नु होला। त्यो युवा होस् अथवा वृद्ध होस् अथवा कुनै पार्टीको होस्, यसपालि चाहिँ सबैजनाले सक्षम व्यक्तिहरूलाई छानेर अगाडि बढाउनु होला। त्यो भयो भने चाहिँ अबको 5 वर्षमा ओभरअल देश नै विकास हुन सक्छ भन्न चाहन्छु। Thank you so much. नमस्ते।
जाँदा जाँदै तपाईँलाई अर्को प्रश्न पनि गर्न चाहेँ। तपाईँको अलि चर्चा बढी सामाजिक सञ्जालहरूमा युवाहरूले बढी चर्चा गरेको, तर वास्तविक मतदाताहरूले चाहिँ भोट आउँदैन भन्ने खालको एउटा टिप्पणी पनि हुन्छ नि, यसमा चाहिँ के भन्नुहुन्छ?
यस्तो छ, सामाजिक सञ्जालमा हामीले त बरु पैसा खर्च नगरी गऱ्यौँ। अहिले ठुला दलहरूले त अझ स्पोन्सर्ड पोस्टहरू टिकटकमा कम्पिटिसन गराउँदै हुनुहुन्छ होइन। यो हाम्रो पार्टीको गीतमा चाहिँ टिकटक गराएर यति पुरस्कार, हामीभन्दा बढी उहाँहरू चाहिँ सोसियल मिडियामा एक्टिभ हुन खोज्दै हुनुहुन्छ, तर त्यो ठाउँ पाउनु भएको छैन। त्यही भएर सोसियल मिडिया भनेको रोबोटले चलाउने होइन, मान्छेले पनि चलाउने हो।
नेकपा एमाले त्यस्तो गरेको।
र हाम्रो डाटा एनालाइसिसको हिसाबले हामीसँग अहिले 1.5 देखि 2 लाख काठमाडौँकै भोटर सोसियल मिडियामा इङ्गेज हुनुहुन्छ। त्यो भनेको हामीलाई राम्रै कुरा हो।
केही गरी तपाईँले यति राम्रो एजेन्डाहरू हुँदाहुँदै खटिँदा खटिँदै पनि केही गरी चुनाव जित्नु भएन भने बालेन शाह फेरि पछाडि हट्छ, हराउँछ कि फेरि निरन्तर दिन्छ, कस्तो छ?
होइन, मैले आजसम्म गरिरहेको काम नै विकासको हो होइन। राजनीति राज्यको नीति भनेकै खासमा विकास हो। म त यतिसम्म भन्छु कि मन्त्रीले पनि राजनीति गर्नु हुँदैन होइन, विकासै गर्नुपर्छ। प्रधानमन्त्रीले पनि राजनीति गर्नु हुँदैन, विकास गर्नुपर्छ।
विकास गर्नकै लागि राजनीति गर्नुहुन्छ उहाँहरूले फेरि,
अनि त्यो विकासको काम मैले पहिला पनि गरिरहेको थिएँ, अहिले पनि गरिरहेको छु, भोलिका दिन पनि गर्नेछु। मेरो कामै विकासको काम गर्ने हो।
भनेपछि भोलिका दिनहरूमा पनि निरन्तरता चाहिँ दिनुहुन्छ।
हजुर, विकासको काममा पुरै निरन्तरता रहनेछ।